आज फेरि हामी 81 भदौ 31 गतेको दिनमा मेरो खम्माले दानबहादुर मामा, भीमा दिदी, हामी दिदीबहिनी पनि पर्यो र मामा पनि पर्यो।
मामा घरमा
अनि मामा घरमा तिजको दर खाँदै हिँड्दैछु।
लामथे
आज लास्ट दिन, अब भदौ पनि गएको छैन, लास्ट दिन हामी मामा घर तिजको दर हामीहरू फेरि कहाँ जाँदै रे?
मामा घरमा।
कुन मामा घर भन्नु न, मामाको नाम पनि।
दानबहादुर मेरो मामा हुनुहुन्छ, खम्बली मामा छोरीपना बस्नुहुन्छ। अनि छोरीपना गएर आज तिजको भात आज ल भान्जीहरू भनेर अनि आज खाना जाने हो।
भदौको महिनासम्म त तिजको भात हुन्छ नि, भाग हुन्छ नि होइन?
तिजको भात हो।
ल
खाँदै खाँदै ठिकै छ हामी त महिनाभरि खुसी लाग्यो मामाको घर
ल खुसी लाग्यो। मेरो दानबहादुर मामा, खम्माले दानबहादुर मामाले भान्जीहरूलाई दर खुवाउने कार्यक्रम भदौको महिना लाउनेसम्म हामी खाँदै हिँड्दैछु।
रोटी भोलि त खाइरहेको छ हामी त खाँदै
ल ठिकै छ, खुसी लाग्यो।
हामी खुसी छु,
खाना पाएपछि त खुसी छु भन्छ नि, खुसी छ।
खुसी हुने, खुसी नै हुन पर्यो।
खै हामी यहाँ छोरेपाटन बौसीरातिर हिँड्दै, बौसीराको पुलमा कति राम्रो पुल बनाएको छ।
बसिरह हुन्छ यसलाई रानी
यो चाहिँ रानीवन, यो रानीवनको यो बौसिराको मुलतिर रानीवन थोरै वन यसो छोएको।
रानी वन
अनि उता ठाउँहरू अहिले मौसम चाहिँ अलिकति तुयालो लागेको छ। यता क्रिस्टी बिरौटा पापी रानीवनको छेउतिर छोरेपाटन तिते पानीको पानी यो मूलतिर होला नि है।
बाटो आएछ उनीहरूले बाटोमा
यहाँ तिते पानी मूलको पानी पाउने रानीवन थोरै एक इन्चले छोयो। मेरो मामाको घर आइपुग्यो। हामी फेरि मामा घरभित्र जाँदैछु। ल हिँड मेरो दिदीबहिनीहरू, ए तिजमा सलबल खाम्ला भनेर। ए बुहारी, माइली बुहारी सबै म ल बुहारीहरूले खानापिना सबै गरिसक्यो होला। ओ कान्छी, यो मेरो कान्छी बहिनी, हेटौँडे कान्छी बहिनी, आरुना साइली बुहारी, खानापिना माथि। ल हामी माथि जाँदैछौँ। लै खो, ल ल ल जाम जाम जाम, छिटो छिटो छिटो, लै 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 कान्छी लै, मामा घर आइपुग्यो। ल
हामी पनि भर्खरै आइपुग्यो फुपू।
हो, ल नमस्ते। कतिखेर अब मेरो भतिनी ज्वाइँहरू, हजुरहरू मेरो भतिनी ज्वाइँहरू सन्चै हुनुहुन्छ मामा? ल मामा, मामा दर्शन है मामा। हजुर नानी, हजुर ल साइली क्यामे भर्खरै भर्खरै आएको। ए ल यहाँ मामाको नातिनीहरू, छोरी छोरी नातिनी ज्वाइँ आगाँ। ल फेरि हो आगा कि ल किसा भन्नु। ए नानी मेरो बुहारीहरू, ल आज हजुर आमै मेरो भदिनी बुहारी भदिनीहरू जहाँ गए पनि त्यहाँ आफूहरूले नै दुःख गर्न पर्ने है। यो आजी फुपूहरूलाई यहाँमा कति दुःख गरेको त नि यस्तो रोटी हालेर। यता पनि रहेछ भदिनीहरू। ल कतिखेर आएको हो? कतिखेर आएको? कहिले कतिखेर आएको? ए आज मामा घरमा आज हाम्रो दरखाने तिज त लास्टै होला। आज काठमाडौँ छ, हामी त अब दरखाने तिज लास्टै होला।
लास्टै होला दर खाने क्या आज भदौ
घरै बोलेको तर
ट्याक्क चाहिँ अब बियरसँग अब तिज दर लास्ट मनाइन्छ।
चेयरमा बसेर बियर खाइन्छ। तिजको अन्तिम
अन्तिमै हो आज। मामा घरमा रोटी खाँदै तिजको दर मनाउँदै।
त्यहाँ गएको।
छवटा हो यो खास हाल्नु पर्ने।
उहाँ भाउजूको घरमा पनि मिठो भयो रोटी। आज पनि भिमा दिदीको घरमा मामाको घरको रोटी पनि साह्रै मिठो भएछ।
अलि।
हो पर्दैन।
त्यहाँ बसेर खाऊ।
दर खाने कार्यक्रम भएको हुन्छ। भजिने छोरी नातिनी
चाहिँ।
ए
अस्ति त यो के अरे धेरै खाएर यो चिसो भएर क्या घाँटी चाहिँ हजुर
भजिनी चाहिँ, भजिनी चाहिँ हाम्रो तिजको कार्यक्रम त अझै छ कि छैन यसो विचार गर्नु त।
अब अन्तिम आजबाट सकियो, अब अर्को साललाई बाँकी, आजलाई बाई बाई।
अब सिद्धियो है हामी तिजको दर खाने त।
दानबहादुर मामाको घरमा हामी भदौ 31 गते तिज खाने कार्यक्रम आजबाट सबै सिद्धियो भन्न पर्यो। आजबाट तिज सिद्धियो। यो रानीवनको हल्का थोरथोरै दृश्य हेर्नु त कति राम्रो हरियाली। यो छेउछाउमा छोरैपटनको छेउछाउमा हरियो।
अर्काले हेऱ्यो भने त शर्म लाग्छ है, बरु घरभित्र ठिक हुन्छ क्या है।
यहाँ कोदी डाँडा, माथि सरङकोट, ए के अरे सरी थुन शिव मन्दिर, शिवलय, कुन्दीकोट, कुशे खोला, एक हाते, क्रिस्टी डाँडा।
त्यसले खाने।
यहाँ भजनीहरू नाच्दै यसरी। यहाँ सोल्टिनीको छोरी र सोल्टीको छोरी, छोरेपाटन बिरोटा, रानीवन पारतिर यता। यहाँ यतातिर रानीवनको मुनि तितेपानीको पानी मिठो हुन्छ अरे। धेरै मान्छेहरू यहाँ पानीको पानी भर्न आए।
टाङ्गो टाङ्गै रहेछ क्या है। त्यो सिन राम्रोसँग सिन हेर्ने क्या, सबैले सिन हेर्ने।
ल आज हाम्रो तिज यहीँ भदौ 31 गते दिदीकै घरबाट समाप्त। ल दिदीले आजबाट है।
आजबाट भनौँ न, आज
ल खायो पियो, अब आगुम फेरि भेटौँला।
अब आगुम भेटी, अब आगुम भेट्ने भन्नु।
मेरो दिदी निरोगी हुनु, रोग व्याध नलाउनु, जहिले हेरे नि भर्खरकै तरुनी भइरहनु।
दिदी नमरेसम्म बोलाउनु।
पायो नि, दिदी मरेपछि दिदी पनि भयो, मामा घर पनि भयो।
सानो भए पनि हाम्रो आशिक हामीले प्रार्थना गरिसक्यो हाम्रो फुपू पुसाइको एकदम आयु लामो होस्।
धनमायाले पकाउँथ्यो, अहिले भेनाजु सम्झना भएर नि पकाउँथ्यो बिचरा।
अर्को वर्ष नि हामीले यसरी नै बोलाएर, यसरी नै नाचेर, यसरी नै खाएर, यसरी नै ढलानमाथि फोटो खिच्न पाओस् भनेर यो एक दुई शब्द म यहाँ समाप्त गर्न चाहन्छु।
हर वर्षमा बोलाउनुहुन्छ, अनुरोध गर्न चाहन्छु।
के हो बदिनीहरू, के हो बदिनीहरू, खानेसम्म मेरो पुसे मेरो फुपू अनि खाना नपाउँदाखेरि यता आउन भन्दा उ होइन,
धन्यवाद। त्यस्तो
होइन हुन्न,
त्यो होइन।
जिन्दगीमा भएको छैन हो।
जिन्दगी
भएको छैन है, त्यो आउन सोचेको होला।
होला।
भने होइन हौ।
पुसाइले हामीलाई राको बिउ खायो नि हो। म त कुरै नबुझेको के भन्यो
राँगोको बिउ खाएर
त्यस्तो त नबोल्न, त्यो त नराम्रो कुरा त होइन भो।
होइन
राम्रै हो नि।
राँगो भनेको
भैँसीको
आज यहीँबाट समाप्त है। अर्को 82 सालमा है। कति खुसी भयो तिजको कार्यक्रममा,
अहिलेको तिजको प्रोग्राम त एक महिना लाग्यो फुपू है।
खुसी भयो
खाइयो है।
यसरी नाचियो, खाइयो, रमाइलो गरियो।
नाच्ने खाने गाउने हाम्रो मोटाएर यहाँ भुँडी लाएर कस्तो हुन्छ
भदौको 1 गतेबाट भदौको 31 गतेसम्म।
लास्टसम्म हाम्रो तिजको प्रोग्राम
अर्को साल फेरि
यो महिना पनि भ्यायो,
यो महिना पनि भ्यायो, तिज पनि भ्यायो।
अब मरेन बाँचेछ भने अर्को सालमा अब फेरि रमाइलो
तिज पनि भ्यायो।
अहिले साल भदैनी लक्ष्मीले पनि खुलायो।
सम्झनीलाई होला के दिने, हेर मुटु धड्किने तिम्रै नाम लिएर। होला के दिने, हेर मुटु धड्किने तिम्रै नाम लिएर। लाहुर जाने रेलैमा जाउँ मैले सारा। लाहुर जाने रेलैमा जाउँ मैले सारा, जाउँ मैले सारा।
क्या यो चेलीबेटीहरू मामा मासु भात
होइन, घिउ पनि लैजा, दही पनि लैजा, ल्याक्क मै मात्रै लान्छु भने।
खाएर दही घिउ भात खाएर फेरि मोही पनि लान लाने।
मामा
मामा दिखामा भान्जी जोगुन दही कोला सुन मरियम।
मामा घर दुनो भैँसी भएको हुँदा खै मलाई त पुगेन के अरे।
पुग्यो। तिते पानीको तिते पानी भन्छ, नाम त तिते राख्छ, खाना त कति मिठो छ कि यहाँको तिते पानी।
ए हामी त यहाँ बसिरह।
नाममा तिते पानी भन्छ, तर यहाँ खाने कति मिठो छ यहाँको पानी।
अहिले नयाँ पुल ठुलो पुल बनाएको रहेछ।
दुनियाँ संसार आउँछ यहाँको पानी भन्नलाई। बिहानदेखि बेलुकासम्म भरे यो पानी भरिरहन्छ कि।
पहिला छोटेपाटन पढ्दा यो बाटो हिँडेर जान्थेँ म बिहान।
हजुर के भन्ने कोही
ल अब त तिज पनि सिद्धियो, यहीँ बौसी रा पनि देख्यो,
ऊ यहाँ उहाँ ऊ बसेर त्यही बसेर
रानीवनको छेउ बौसी
बसेर भने
पावर हाउस हो क्या बाँध।
बसेर